ल, सबैभन्दा अब हामीले छलफल गर्दै अगाडि बढ्छौँ है। छलफल गर्दै एकअर्काको अनुहार हेर्दै हेर्दै हामी अगाडि बढ्छौँ। म त्यस्तै गरी अब व्यक्तित्व भनेको के हो भनेर म हाम्रो पार्वती म्याम, पार्वती थापा म्याम, व्यक्तित्व भनेको के होला यसो हजुरले थाहा भएको कुरा राखिदिनु होला म्याम। ल,
अब व्यक्तित्व भनेको व्यक्तिमा भएको क्षमता होला, यसो शारीरिक स्ट्रक्चर हेर्दाखेरि देखिने पनि होला म्याडम।
पक्कै पनि धेरै धेरै धन्यवाद हजुरलाई। ओके, अब व्यक्तित्व भन्नाले के हो त? हामी व्यक्तिमै भएको रूप, गुण हैन, गुण पनि हुनसक्छ, बोली हुनसक्छ, हावभाव भयो, साथसाथै हामीमा भएको क्षमता, व्यवहार हैन, हाम्रो आनी बानी, गुण, रूप, विशेषता हैन, हाम्रो कमजोरीहरू, हाम्रो राम्रो पक्षहरू, रहन सहन भयो, सम्पूर्ण यी सबै सम्पूर्ण रूप नै के हो त? व्यक्तित्व हो। तर यो सबै चिज एउटै मान्छेमा हुन्छ कि हुँदैन त? पक्कै पनि हुँदैन हैन। कोही कोही मानिसहरू शारीरिक रूपमा एकदमै अब्बल हुन्छन्, सक्षम हुन्छ भने कोही कोही मान्छेहरू बौद्धिक रूपमा कमजोर पनि भएको हामीले देखिरहेका छौँ हैन। त्यस्तै गरी कोही मान्छेहरू के हुन्छ त? बौद्धिक रूपमा एकदमै अब्बल हुन्छन्, सक्षम हुन्छन् भने शारीरिक रूपमा अशक्त भएको पनि हामीले देखिरहेका छौँ हैन। झमक घिमिरे हजुरहरूले पक्कै पनि चिन्नु भएको छ। झमक घिमिरेको शरीर कस्तो थियो त? शारीरिक रूपमा भन्नुपर्दा उहाँ एकदमै अशक्त हुनुहुन्थ्यो हैन, तर बौद्धिक रूपमा सक्षम हुनुहुन्थ्यो, सकारात्मक सोचका धनी हुनुहुन्थ्यो हैन। उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न, त्यही भएर हैन। अरू हामीले के पनि बुझ्नुपर्छ भने व्यक्तित्व भन्ने बित्तिकै म को हो त, सेल्फ अन्डरस्ट्यान्डिङ हुन एकदमै धेरै जरुरी छ। आफूभित्रको व्यक्तित्वको पहिचान हामीले गर्नुपर्छ है। यदि आफू को हुँ भनेर हामीले पहिचान गरेन भने हामीले गरेका कामहरू सफल भए तापनि त्यो अधुरो र अपुरो हुन सक्छ है। त्यसैले हामीले समय निकालेर समयलाई व्यवस्थापन गरेर म को हुँ भन्ने कुरामा चाहिँ हामीले गहिरो अध्ययन गर्नु एकदमै धेरै जरुरी छ है त सर म्यामहरू। अब मैले यहाँनिर छोटकरीमा यहाँनिर मैले लिएर पनि आएको छु हजुरहरूलाई सजिलो होस् भनेर। अब यहाँनिर मैले व्यक्तित्वको पहिचान, व्यक्तिको व्यक्तित्व भनेको के हो त? व्यक्तिको पहिचान नै के हो त? व्यक्तित्व हो है। अनि अर्को छ, कुनै पनि व्यक्तिको बाहिरी आवरण सहित आन्तरिक गुण वा विशेषताहरूको समग्र रूप नै के हो त? के हो त? व्यक्तित्व हो। बुझ्नुभयो? यो क्लियर हुनुभयो है? अब म अर्कोमा जान्छु है त। अब हेर्नुहोस् त, यो व्यक्तित्व भनेको कहाँबाट आएको हो त? एउटा ल्याटिन भन्ने, ल्याटिनबाट आएको हो। एउटा ल्याटिन भनेको के हो त? एउटा पर्सोना भयो होइन। पर्सोना भन्ने बित्तिकै पर्सोना भनेको मास्क हो है, मुखटा भन्छ नि, मुखटा, मास्क। हेर्नुहोस् त, अब मैले यहाँ के भन्न लागेको भने नि सर म्यामहरू है, अब मानिसहरूको रूप हेर्नुहोस् न, एउटा घर परिवारमा बस्दाखेरि छुट्टै रूप हुन्छ भने त्यो प्रोफेसनको अनुसार घर परिवारमा त विभिन्न प्रोफेसनका मानिसहरू बस्ने गर्छन् होइन। त्यो विद्यार्थी पनि हुन्छ, डक्टर पनि हुन्छ, नर्स पनि हुन्छ। तर उहाँहरू अब डक्टरहरू चाहिँ हस्पिटलमा गएर काम गर्दै गर्दाखेरि उहाँले आफ्नो रूप देखाउनु पर्ने हुन्छ, नर्सले छुट्टै रूप देखाउनु पर्ने हुन्छ होइन, एउटा विद्यार्थीले आफ्नो छुट्टै देखाउनु पर्ने हुन्छ। भनेपछि विभिन्न रोलहरू प्ले गर्नुपर्ने हुन्छ एउटा मानिसले होइन। त्यस्तै गरी एउटा डक्टरले साथीभाइसँग भेट्दाखेरि उहाँको रूप के हुन्छ त? अर्कै हुन्छ, उहाँको व्यवहार चेन्ज हुन्छ है।
खुट्टाको रूपमा पनि चेन्ज
त्यसरी के हुन्छ त एउटा भइरहेको हामीले देखिरहेका छौँ है। पर्सनको एबिलिटी भयो, पर्सनालिटी भन्ने बित्तिकै पर्सनको एबिलिटी। हेर्नुहोस् त, अब यसमा दुईटा पक्ष छ है, व्यक्तित्व विकासको दुईटा पक्ष छ, एउटा आन्तरिक भयो, एउटा बाह्य व्यक्तित्व है। अब आन्तरिक भनेको के होला त? हेर्नुहोस् त, आन्तरिक व्यक्तित्व भित्र के के रहन्छ त? माया, ममता, प्रेम, योग्यता होइन, त्यस्तै गरी नम्रता भयो, त्यस्तै गरी प्रतिभा भयो होइन, त्यस्तै गरी क्षमता। आन्तरिक भन्ने बित्तिकै मान्छे भित्र रहेको माया, योग्यता होइन, नम्रता, त्यसपछि गरी प्रतिभा भयो, क्षमता, यी सबै आन्तरिक व्यक्तित्व भित्र पर्न जान्छ। अनि आन्तरिक व्यक्तित्व भन्ने बित्तिकै हामीले उसको मानिसको व्यवहारबाट पनि हामीले चिन्ने गर्छौँ है। उसको व्यवहार कस्तो खालको व्यवहार देखाइरहेको छ त होइन, त्यो व्यवहारले गर्दाखेरि पनि आन्तरिक व्यक्तित्व राम्रो छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस्तै गरी अब अर्को छ बाह्य व्यक्तित्वको विकास। हेर्नुहोस् त, नम्बर 1 मा छ तपाईँ कस्तो लुगा लगाउनुहुन्छ है। अब हजुरलाई चाहिँ कोही मान्छे या कोही संस्थाले चाहिँ आउनुहोस् त आज मेरोमा कार्यक्रम चलाइदिनुहोस् भनेर भन्दै गर्दाखेरि हजुरले कस्तो खालको लुगा लगाएर जानुहुन्छ त होइन, त्यो लुगा अनुसार पनि बाह्य व्यक्तित्व कस्तो छ त भन्ने बारेमा थाहा पाउन सकिन्छ होइन। जस्तै फर्मल हो कि इन्फर्मल हो कि होइन। त्यस्तै वेशभूषा, अब कोही कोही मान्छेले कस्तो गर्नुहुन्छ त वेशभूषा भन्ने बित्तिकै अब कोही कोही मान्छे हजुरले देख्नु पनि भएको हुन्छ होला होइन, कोट प्यान्ट लगाएर गएको हुन्छ तर जुत्ता चाहिँ स्पोर्ट्स सुज होइन, स्पोर्ट्स सुज लगाउनु भएको हुन्छ। भनेपछि त्यसको लुगाले गर्दा, त्यसको जुत्ताले गर्दा व्यक्तिको पहिचान हुन्छ होइन त सर म्यामहरू। त्यही भएर हामी एउटा प्रखर वक्ता हुनको लागि हामीले यो लुगा या वेशभूषामा पनि एकदमै धेरै ध्यान दिनुपर्छ। त्यस्तै गरी श्रृङ्गार, अब हामीले लेडिजहरू त अब लिपस्टिक लाउनुहुन्छ, पाउडर होइन, धेरै क्रिमहरू त्यसरी चाहिँ लगाउनुहुन्छ। तर लिपस्टिक लाउँदै गर्दाखेरि लिपस्टिक लाउने क्रममा कहिलेकाहीँ के हुनसक्छ भने दाँतमा लाग्न सक्छ होइन। अब त्यसरी प्रस्तुत गर्दै गर्दाखेरि होइन अडियन्सहरूले के भन्नुहुन्छ त, ओहो यो मान्छेले त लिपस्टिक पनि लाउन जाँदैन रहेछ, लिपस्टिक लगाएको त दाँतमा पनि लागेको रहेछ भनेर उहाँहरूले त्यसरी कुरा गर्नुहुन्छ नि त होइन। त्यही भएर त्यो श्रृङ्गारमा पनि एकदमै धेरै हामीले ध्यान दिनु जरुरी छ र प्रखर वक्ता हुनको लागि है। त्यस्तै गरी अर्को बडी ल्याङ्ग्वेज, अब मैले भर्खरै हजुरहरूलाई यसरी प्रेजेन्टेसन गर्दै गर्दाखेरि मैले हातहरू हल्लाइरहेको छु, त्यस्तै फेसियल एक्सप्रेसनहरू गरिरहेको छु, यो भनेको के हो त बडी ल्याङ्ग्वेज भयो नि होइन। बडी ल्याङ्ग्वेजबाट पनि धेरैभन्दा धेरै कुराहरू मानिसहरूले या अडियन्सहरूले चाहिँ सिक्ने गर्दछन्। त्यही भएर एउटा प्रखर वक्ताको लागि या पब्लिक स्पिकरको लागि बडी ल्याङ्ग्वेज पनि विकास गर्न एकदमै धेरै जरुरी छ। त्यस्तै गरी फिजिकल फिटनेस, अब हाम्रो हेल्थमा राम्रो भएन भने हामीले कुनै कामहरू गर्न सकिन्छ त? सक्दैन नि होइन। वक्ता भएर जाँदाखेरि केही कुराहरू हामीले बोल्न सक्छ त? सक्दैन नि। त्यही भएर हाम्रो फिजिकल फिटनेसमा पनि हामीले ध्यान दिनु जरुरी छ। त्यस्तै गरी अर्को पनि के छ भने ह्यान्डसेक। ह्यान्डसेक गर्दाखेरि पनि मानिसको व्यक्तित्व, बाह्य व्यक्तित्व कस्तो छ भनेर अरू मान्छेहरूले पहिचान गर्न सकिन्छ। त्यही भएर यी चिजलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ एउटा पब्लिक स्पिकर बन्नको लागि है। तपाईँ कस्तो लुगा लगाउनुहुन्छ, वेशभूषा कस्तो लगाउनुहुन्छ, सिँगार कस्तो गर्नुहुन्छ, त्यसपछि बडी ल्याङ्ग्वेज, त्यसै गरी फिजिकल फिटनेस भयो, अनि अर्को के छ त ह्यान्डसेक। ह्यान्डसेक गर्दाखेरि पनि मान्छेहरूले बाह्य व्यक्तित्व कस्तो छ भनेर पहिचान गर्नुहुन्छ। कुनै कन्फ्युजन छ यहाँसम्म? यहाँसम्म केही कन्फ्युजन छ? छैन है। ल अर्कोतिर जान्छु म त्यसो भए। सबैजनाले क्यामेरा अन गर्नु भनेको त खै त क्यामेरा अन भएन रहेछ। ल अब हेर्नुहोस् त यहाँनिर बाह्य व्यक्तित्वको विकास, यो चरालाई हेर्दाखेरि कस्तो लागेको छ त हजुरलाई भन्नु त? प्रतिज्ञा मगर म्याम कस्तो लागेको छ त?
यो यताको चाहिँ अलिकति चिटिक्क परेको छैन, यताको चाहिँ चिटिक्क परेको।
झलक्क हेर्दाखेरि कस्तो सफा कस्तो राम्रो देखिन्छ नि होइन, उसको बाह्य आवरण कस्तो राम्रो देखेको छ नि त होइन। ओके, यो पिक्चर यति मात्रै ल्याएको छु। अब नेक्स्टमा हेर, नेक्स्टमा पक्नु है, यहाँनिर मैले स्लाइड मिलाइहाल्छु। ओके, अब व्यक्तित्व विकासका लागि प्रभाव पार्ने तत्त्वहरूमा एक नम्बरमा छ वातावरण। वातावरणले पनि प्रभाव पार्दो रहेछ होइन। एउटा प्रखर वक्ताको लागि वातावरणले पनि प्रभाव पार्दो रहेछ। कस्तो वातावरणमा हुर्केको छ त? एकदम धनाढ्य परिवारमा हुर्केको छ भने, त्यस्तै खालको वातावरण छ भने त्यो बच्चा होस् या कोही मानिसहरू त्यही अनुसार हुन्छ होइन। अब एकदमै अब कुनै कुनै हुन्छ नि विद्यार्थीहरू एकदमै आमा बुवाको या अभिभावकको एकदमै बिजी भएको कारणले गर्दाखेरि बच्चाहरू होस्टेलमा राख्ने गर्दछन् होइन। होस्टेलमा राख्ने बित्तिकै त्यो विद्यार्थीको व्यवहार यति चेन्ज भएको हुन्छ। त्यो किन भएको त? किन भएको भन्दाखेरि वातावरणको कारणले गर्दाखेरि चेन्ज भएको हो होइन त। त्यही भएर अब हामी यो हाम्रो स्वर्णिम साँझमा हामी यो जागरणमा बसिरहेका छौँ होइन। त्यही भएर यो हाम्रो जागरण, हाम्रो यो वातावरण यति रमाइलो छ अहिलेको यो वातावरण, होइन? यदि हजुरहरूले यो क्लास जोइन नगर्नु भएको भए हजुरहरू कहाँ हुनुहुन्थ्यो त? घरमा मजाले मोबाइल हेरेर बस्नुहुन्थ्यो होला, होइन? मजाले नेट चलाएर बस्नुहुन्थ्यो होला। त्यही भएर हामी त्यस्तो वातावरणमा बस्नुपर्छ जसले गर्दाखेरि हाम्रो व्यक्तित्वको विकास होस्, होइन? अब व्यवहार, एउटा व्यवहारले पनि परिवर्तन भइरहेको हुन्छ है। अब यदि सकारात्मक विचार छ भने मानिसहरूले के गर्छ त, के भन्छ त? ओहो धन्यवाद धन्यवाद भन्नुहुन्छ, त्यसै गरी आशीर्वाद दिनुहुन्छ, होइन? अनि अर्को के पनि भन्नुहुन्छ भने एकदमै राम्रो व्यवहार छ, सकारात्मक व्यवहार या सकारात्मक सोच, होइन? बौद्धिक व्यक्ति एकदमै बौद्धिक उसको क्षमता एकदमै राम्रो छ भने घरिघरि मेरो घरमा आउनुहोस् ल, मलाई चाहिँ एकदमै धेरै कुराहरू सिकाइदिनुहोस्, होइन, आउनुहोस् भनेर बोलाउनुहुन्छ उहाँहरू आफैले पनि, यदि व्यवहार राम्रो छ भने। यदि व्यवहार नै राम्रो छैन भने के कोही मान्छेहरूले हामीलाई बोल्नुहुन्छ त? बोल्नुहुन्न नि, होइन? हाम्रो नकारात्मक विचारहरू छ भने, होइन, यदि त्यस्तो खालको व्यवहार छ भने हामीलाई पनि मान्छेले बोल्नुहुन्न, होइन? त्यही भएर हाम्रो व्यवहार पनि राम्रो हुनुपर्छ है। त्यस्तै गरी अब अर्को छ नेक्स्टमा सिपको विकास। हेर्नुहोस् त, सकेसम्म हामीले एकदमै धेरै धेरै मात्रामा सिपको विकास पनि गर्नु जरुरी छ, होइन? आज हामीले एउटा कुरा सिक्यौँ, होइन, भोलि अर्को कुरा सिक्ने, फेरि अर्को कुराहरू सिक्ने, हाम्रो बौद्धिक विकासहरू हामीले थप्दै थप्दै लग्यो भने हामीमा धेरै स्किलहरूको डेभलप हुन्छ, स्किलहरूको या सिपको विकास हुँदै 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 अगाडि बढ्न सक्छौँ, होइन? अनि के पनि हुन्छ भने हामी एउटा प्रखर वक्ता भइसकेपछि यो सिपको विकास एकदमै धेरै जरुरी पनि छ। अनि मानिसहरूले के भन्छ त, हामीलाई पछ्याउने गर्छन्। केले गर्दाखेरि त? स्लिम भएको कारणले गर्दाखेरि पछ्याउने गर्छन् हो त? होइन नि, होइन? राम्री भएको कारणले गर्दाखेरि पछ्याउने गर्छन् हो त? मोटी भएको कारणले गर्दाखेरि पछ्याउने हो त? होइन नि, होइन? हाम्रो सिपको विकासको कारणले गर्दाखेरि मानिसहरू हामीमा या हामीसँग पिछा गर्छन् है, मानिसले हामीलाई पिछा गर्छन्। आउनुहोस् त म्याम, सर म्यामहरू, आज मेरो स्कुलमा यस्तो प्रोग्राम छ, हजुरले प्रोग्राम चलाइदिनुहोस् न भनेर हामीलाई मानिसहरू आफैले पिछा गर्छन् है। त्यही भएर एउटा प्रखर वक्ता बन्नको लागि, एउटा पब्लिक स्पिकर बन्नको लागि हामीमा सिपको विकास पनि हुन जरुरी छ। त्यस्तै गरी अब आफूभित्रको मूल्य मान्यता, आफूभित्रको मूल्य मान्यताको पहिचान पनि हामीले गर्नुपर्छ है। आफूमा कस्तो खालको क्षमता छ त? डान्सिङ गर्ने क्षमता छ कि, सिङ्गरको क्षमता छ कि, होइन, प्रखर वक्ता बन्ने क्षमता छ कि, होइन, त्यसलाई चाहिँ हामीले पहिचान गर्नु एकदमै धेरै जरुरी छ है। आफूभित्रको मूल्य मान्यतालाई पहिचान गर्नुपर्छ। त्यस्तै गरी अब सङ्गत, अब राम्रो व्यक्ति बन्नको लागि राम्रै सङ्गत गर्नुपर्छ नि, होइन त सर म्यामहरू, होइन? ए भनिन्छ नि, झिङ्गा जस्तो मान्छेको सङ्गत गर्यो भने के हुन्छ त? फोहोरको डुङ्गुरमा लान्छन्, होइन? फोहोरको डुङ्गुरमा लान्छन् नि त। त्यही भएर हामीले के त मौरी जस्तो मान्छेको सङ्गत गर्नुपर्छ, जसले विभिन्न विभिन्न रङ्गका फुलबारीहरूमा डुलाउँदै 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 एउटा महको स्वाद चखाउने गर्दछन् त्यो साथीले, होइन? त्यही भएर हामीले मौरी जस्तो मान्छेको सङ्गत गर्नुपर्छ। यहाँसम्म केही छ सर म्यामहरू नबुझेको केही छ? यहाँसम्म क्लियर छ? यो केही छ त? सबै ठिक छ? ल एकचोटि यसो हात हल्लाइदिनु होला, ठिक छ सबै? सबैजनाले कोही एक्टिभ हुनुपर्छ नि, सबैजनाले दुइटै हात, दुइटै हात है, बुझ्नु भएको छ है? ल म अर्कोमा जान्छु त्यसो भए। अब
रियाक्सन बटन पनि दबाउन सक्नुहुन्छ।
हात चलाउँदाखेरि नै मजा आयो। ल अब अर्कोतिर है। अब कालिदास चिन्नु भएको छ नि सबैजनाले है? कालिदासलाई चाहिँ चिन्नु भएको छ सबैजना सर म्यामहरूले। ल चिन्नु भएको छ, पक्कै पनि चिन्नु भएको छ है। कालिदासलाई के भन्ने गर्थ्यो भने पहिला पहिला, होइन, उहाँलाई चाहिँ मानिसहरूले, होइन, महामूर्खको रूपमा हेर्नुहुन्थ्यो। तर उहाँको के त सकारात्मक सोचको कारणले गर्दाखेरि आज कालिदासलाई नचिन्ने कोही पनि छैन होला वास्तवमा भन्नुपर्दाखेरि है। अनि गौतम बुद्धलाई पनि उहाँको बौद्धिकताको कारणले गर्दाखेरि, उहाँको सकारात्मक सोचको कारणले गर्दाखेरि गौतम बुद्धलाई पनि नचिन्ने कोही पनि हुनुहुन्न होला। त्यही भएर त अस्ति भर्खरै गएको हाम्रो यो बुद्ध पूर्णिमाको दिनमा होइन, संसारका सबै मानिसहरूले उहाँको त्यो दिनमा सबैजनाले मनाउनु भएको थियो होइन। त्यही भएर सकारात्मक सोचको विकास पनि एकदमै धेरै मात्रामा गर्नु जरुरी छ।
अब अर्को
व्यक्तित्व विकासमा ध्यान पुर्याउन नसक्दा हाम्रो जीवनमा कस्तो हुन सक्छ त? हेर्नुहोस् त, आफ्नो लक्ष्य पुरा गर्न एकदमै धेरै कठिन हुन्छ होइन। हामीलाई त एकदमै धेरै अब म यो गर्छु, म त्यो गर्छु भनेर कति धेरै प्लानिङ गरिरहेका हुन्छौँ हामीले होइन। तर हामीले हाम्रो व्यक्तित्व राम्रो भएन या हाम्रो व्यक्तित्वमा एकदमै ध्यान पुर्याउन सकेन भने त्यो लक्ष्य हाम्रो पुरा गर्न सकिँदैन है, हामी अस्तव्यस्त हुन सक्छौँ। त्यही भएर सबैभन्दा पहिला हामीले व्यक्तित्वको विकास गर्न एकदमै धेरै जरुरी छ एउटा लक्ष्य प्राप्त गर्नको लागि पनि है। त्यसै गरी अर्को नेक्स्टमा के छ भने हेर्नुहोस् त, एउटा समाजमा भयो, त्यस्तै गरिकन पक्नु है, समाजमा भयो, आफन्त भयो, त्यसै गरी घर परिवारमा भयो, सबैजना मान्छेहरू रिलेटेड, एक अर्कासँग रिलेटेड हुन्छ नि होइन। एकजना मान्छे समाजसँग पनि रिलेटेड भइरहेको हुन्छ भने आफन्तसँग पनि रिलेटेड भइरहेको हुन्छ, त्यसै गरी परिवारसँग पनि रिलेटेड भइरहेको हुन्छ, सम्बन्ध एक अर्कासँग सम्बन्ध भइरहेको हुन्छ होइन। भनेपछि त्यो मान्छेको व्यवहार यदि राम्रो छैन भने त्यो समाजमा बस्न सक्छ होला त? पक्कै पनि सक्दैन। आफन्तहरूसँग पनि मिलेर बस्न सक्दैन, त्यसै गरी आफ्नो परिवारहरूसँग पनि मिलेर बस्न सक्दैन, जसले गर्दाखेरि हरेक ठाउँबाट ऊ के हुन्छ त, तिरस्कृत भएर बस्नुपर्ने हुन्छ होइन। उसलाई बस्न एकदमै धेरै गाह्रो हुन्छ। त्यो भइसकेपछि, त्यो अवस्था आइसकेपछि मान्छेले के गर्छन् त? सुसाइड पनि गर्ने गर्छन्। हेर्नुहोस् त, पहिचान भएर पनि नगर्ने अवस्था सृजना हुन सक्छ। हेर्नुहोस् त, हजुरले यहाँ पिक्चरमा देख्नु भएको होला, यो यहाँनिर एकजना लेडिज हुनुहुन्छ होइन, उहाँ कसैको आमा हुनसक्छ, कसैको दिदी हुनसक्छ, कसैको बहिनी हुनसक्छ होइन। उहाँले के गर्नुभयो त, एउटा आफ्नो व्यक्तित्वको विकास गर्न सकेन, जसले गर्दाखेरि उहाँले यो अवस्थालाई सृजना गर्नु परेको छ होइन। न परिवारमा छ न समाजमा छ। हेर्नुहोस् त कस्तो खालको अवस्था क्रिएट भएको छ नि त होइन। त्यही भएर एउटा राम्रो मान्छे बन्नको लागि, व्यक्तित्व विकास गर्नको लागि यी सबै चिजहरूको हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी मानसिक रोगी भएर जीवनको अन्त्य गर्ने सोचको पनि विकास हुन सक्छ। हजुरले कति धेरै न्युजहरूमा अहिले सुन्नु पनि भएको होला, पढ्नु पनि भएको होला, कति धेरै मानिसहरूले के त अहिले सुसाइड केसहरू एकदमै धेरै मात्रामा बढेको पनि छ होइन। केले गर्दाखेरि त हो त यो? व्यक्तित्व विकास नभएको कारणले गर्दाखेरि। एउटा मान्छेले म को हुँ भनेर पहिचान गर्न सकेन भने यी सबै चिजहरू, यो घटनाहरू घट्न सक्छ है। त्यही भएर सबैभन्दा पहिला म को हुँ, सेल्फ अन्डरस्ट्यान्डिङ गर्न एकदमै धेरै जरुरी छ है। अब नेक्स्टमा छ व्यक्तित्व विकास सही रूपमा गर्न अब के गर्नुपर्छ होला त हाम्रो दिपेन्द्र पौडेल सर, के गर्नुपर्छ होला त अब व्यक्तित्व विकास सही रूपमा गर्नको लागि हामीले के गर्नुपर्छ होला? म्युट हुनुहुन्छ, म्युट सर। हजुर
हजुर, आफूमा आफ्नो आन्तरिक क्षमतालाई चिन्नु पर्दछ अनि त्यसको लागि मेहनत गर्दै जानुपर्छ,
निरन्तरता दिनु पर्यो, मेहनत गर्नु पर्यो होइन त?
निरन्तरता दिनु पर्यो। हजुर।
ल, सुरुको हजुरको पोइन्ट ठ्याक्कै मिलेछ। ल, अर्को पनि देखाइहालेँ मैले है। आन्तरिक क्षमता भनेको छ। सबैभन्दा पहिला आन्तरिक क्षमतालाई बुझ्नुपर्छ। अब के हो त आन्तरिक क्षमता? हामीले के गर्न सक्छ त? अब जस्तै एउटा ड्राइभरले मैले यो ड्राइभ गर्न जानेको छु मात्र भनेर भएन नि होइन। मसँग कति धेरै कति स्किल छ त, कति क्षमता छ त, त्यो पनि बुझ्न सक्नु पर्यो। यदि त्यो बुझ्दै बुझेन भने त्यो ड्राइभ गर्न सक्छ त? कन्फिडेन्ट लेभल बढ्छ त? बढ्दैन नि होइन। अब मैले कुनै अब एउटा हलमा होइन, कसैले अब कार्यक्रम चलाइदियो भनेर दिपेन्द्र सर हजुरलाई बोलाउनु भयो अरे, 1000 जनाको अगाडि बोल्नुपर्ने भयो अरे हजुरलाई। यदि मैले बोल्न सक्छु, मैले गर्न सक्छु भन्ने आफूलाई कन्फिडेन्टै छैन भने, आफ्नो आन्तरिक क्षमता के हो भनेर नै थाहा पाएन भने हामीले बोल्न सक्छौँ होला त?
पक्कै पनि सक्दैन, होइन त शिला शर्मा म्याम? त्यही भएर पहिला सुरुमा आफ्नो आन्तरिक क्षमता के हो त, कति छ त आफ्नो आन्तरिक क्षमता, त्यसलाई कसरी बढाउन सक्छ कि अध्ययन गर्ने हो कि निरन्तर प्र्याक्टिस गर्ने हो कि अभ्यास गर्ने हो कि ऐनामा हेरेर रेकर्डिङ गर्ने हो कि होइन, त्यो कुरामा चाहिँ हामीले आन्तरिक क्षमता बढाउनको लागि त्यो कुरा गर्नु जरुरी छ है त। त्यसै गरी अर्को नेक्स्टमा छ, ओके, असल श्रोता। असल श्रोता अडियन्स हैन, अडियन्स त पक्कै पनि हुन्छ, हामी एक्लै मात्र हुँदैन हैन। त्यही भएर एउटा विद्यालयमा पनि हैन हामीले पढाउँदै जाँदाखेरि पहिला सुरुमा हामीले आफै प्लानिङ गरेर जान्छौँ नि, हैन त, हो कि हैन? एउटा क्लासमा बच्चाहरूलाई, विद्यार्थीहरूलाई पढाउनु पर्यो भने पहिला सुरुमा हामीले के गर्छौँ त? प्लानिङ गर्छौँ, डेली प्लानहरू बनाउँछौँ। आज म क्लासमा गएर यो यो पढाउँछु, म यो यो होमवर्क दिन्छु, यो यो क्लास वर्क दिन्छु भनेर पहिल्यै हामीले प्री प्लान गरेर गएका हुन्छौँ नि, होइन? त्यही भएर एउटा असल श्रोता बन्नको लागि पनि सुरुमा हामीले अध्ययन गर्नु जरुरी छ है। अध्ययन गरेर अब प्रेजेन्टेसनमा यो यो कुरा भन्छु होइन, त्यस पछाडि म यो कुरा बोल्छु, यो कुरासँग म यो प्रसङ्ग जोड्छु, यो कथा भन्छु भनेर चाहिँ सबै प्री प्लान गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामी असल श्रोताहरू बन्छौँ है। त्यसै गरी अब नेक्स्टमा छ प्रतिबद्धता, भित्रको प्रतिबद्धता है। अब यो के होला त? कहिलेकाहीँ हामीले के भन्छौँ त, हामीले जुन काम गर्छु भनेर गएको हुन्छ, तर त्यो कुनै कुनै काम चाहिँ बिचमै छोडेको हुन्छ नि होइन। ए मैले त गर्नै सकेन यो, ए छोडिदिन्छु म भनेर त्यत्तिकै छोडेको अवस्था पनि हामीले भेटाएका छौँ होइन। तर हामीले त्यो कामलाई प्रतिबद्धता भित्रलाई पनि हामीले प्रतिबद्धता गर्न एकदमै जरुरी छ। प्रतिबद्धता लियौँ, तर त्यो कामलाई पुरा गर्नको लागि म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ है। नथिङ is impossible, म सबै काम म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि सफलताको शिखरमा हामी पुग्न सक्छौँ है। त्यही भएर प्रतिबद्धताको भित्रको प्रतिबद्धता पनि जरुरी छ एउटा प्रखर वक्ता बन्नको लागि। त्यस्तै गरी अर्को छ नेतृत्वको विकास है। अब हामी त विभिन्न सङ्घ संस्थामा जोडिएका छौँ होइन, विभिन्न विद्यालयहरूमा जोडिएका छौँ, कति धेरै कामहरू गर्नुपर्ने हुन्छ होइन, नेतृत्वको विकासहरू गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ एउटा संस्थामा। तर कति मानिसहरूले के भन्नुहुन्छ भने म गर्न सक्दिनँ, म त एउटा मेम्बर मात्र भए पनि पुग्छ, म सक्दिनँ भनेर पछि हट्नुहुन्छ के होइन। त्यही भएर हामीले एउटा व्यक्तित्वको विकास गर्नको लागि नेतृत्वको विकास पनि यसमा पनि हामीले ध्यान दिनु जरुरी छ है। अब नेक्स्टमा छ असल सङ्गत। असल सङ्गतको पनि विकास गर्नुपर्छ। मैले अघि पनि भनिसकेँ, झिङ्गाको सङ्गत गऱ्यो भने होइन फोहोरको ढुङ्गुरमा लान्छ भने, हामीले मौरीको सङ्गत गऱ्यो भने के हुन्छ त, मौरी जस्तो मान्छेको सङ्गत गऱ्यो भने एउटा महमा चाहिँ हामीले त्यो स्वाद हामीले चाख्न पाइन्छ। त्यही भएर एउटा असल सङ्गतको पनि विकास गर्नुपर्छ है। नराम्रो सोचको साथीहरू छ भने हामीले बिस्तारै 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 घटाउँदै लानुपर्छ, उहाँहरूको सङ्गतमा हामीले घटाउँदै लानुपर्छ। या हामीले अर्को पनि के गर्न सक्छौँ भने नराम्रो चिजहरू के के छ त्यो लिस्टहरू बनाउने होइन, र राम्रो चिजहरू के के छ त त्यो लिस्टहरू बनाएर होइन त्यो मान्छेहरूसँग कनेक्सन बिल्ड अब बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै हामीले लान सकिन्छ है। असल मान्छेहरूसँग सङ्गत बढाउँदै लानुपर्छ है। अनि अर्को के पनि हो भने अब यो असल सङ्गतको कुरा गर्दै गर्दाखेरि सबैजना ठुला ठुला व्यक्तित्वहरू पनि असल सङ्गत गर्दै गर्दै अगाडि बढ्नु भएको हो नि त होइन। त्यही भएर पनि त्यो गर्नको लागि हामीले राम्रो राम्रो किताबहरू पनि पढ्न सक्छौँ, विभिन्न बायोग्राफीहरू भयो होइन, किताबहरूबाट पनि हामीले धेरै ज्ञानहरू लिन सक्छौँ होइन, त्यसबाट पनि धेरै हेल्प पनि हुन्छ भन्दै अब केही क्वेसनहरू छ भने हजुरले राख्नुहोला। अनि त्यसै गरी अर्को इन्डिभिजुअल क्वेसनहरू छ भने हजुरले यहाँ मेरो नम्बर पनि टिप्न सक्नुहुन्छ, इमेल एड्रेस टिप्न सक्नुहुन्छ, मेरो युट्युब च्यानलहरू पनि छ, यसमा धेरै कुराहरू छ, जस्तै ऱ्यापो बिलका कुराहरू भयो, एमसीका कुराहरू भयो होइन, स्पिचका कुराहरू भयो, धेरै कुराहरू हजुरले हेर्न सक्नुहुन्छ।